ल, यो चाहिँ एभेन्युज मलको बाहिर नाइट भ्यू यस्तो दामी आइरहेछ। नो नो नो, यस्तो हुँदैन यार, त्यस्तो चित्त नदुखाउनु मेरो। म रोइदिन्छु।
म पो रुनु पर्ने त तपाईँ किन? तपाईँले मलाई डिच हानेको।
हेर एकछिन, एभेन्युज मलभित्र तपाईँहरूलाई स्वागत छ। वाउ, यस्तो दामी देखिरहेछ।
Ma'am, this is your cappuccino.
Thank you.
Ma'am, this is your cappuccino. Please enjoy.
Thank you. हामी चाहिँ आइसक्यौँ फेरि एभेन्युज मल। हाम्रो चाहिँ घुमी घुमाइ चाहिँ एकदमै दामी छ। अहिले चाहिँ हामी आइपुग्यौँ एभेन्युज मल। अब हामी घुम्नेछौँ पुरै एभेन्युज मल। हामी चाहिँ अब छिर्दैछौँ एभेन्युज मल।
ट्विनिङ अरे, ट्विनिङ हेर न त्यहाँ कपल। ट्विनिङ गर्छ।
आऊ सल्टी, तिम्रो अनि म अनि भिडियो गरौँ।
तिम्रो म भिडियो गरौँ। त्यो एक फोकटलाई छोडिदिनु। अहिले त उस जस्तै आएको छ यार, त्यसको नाम बिर्सेँ यार मैले यार।
के हौ?
त्यो मान्छेको नाम। ए, टिकटकमा छ कि बुढाबुढी के एकअर्कालाई प्र्याङ्क गर्दै बस्छ कि तिनीहरू के।
को चाहिँ रहेछ हौ?
मैले बिर्सेँ कि त्यहाँ ढम्म फुटाउँदै त्यो पेन्ट हुन्छ नि त, बलुनमा पेन्टहरू हुन्छ क्या, अनि भजाक्क खस्छ क्या, अनि केटा।
त्यो ऊ हो, त्यो के?
लागि मलाई रेगुलर कस्टमर।
आमो, मेरो बहिनी, अब नेक्स्ट मन्डे मलाई चाहियो। नेक्स्ट मन्डे त मलाई फेरि चाहियो नि त तिमी यार। यस्तो हुँदैन।
बुझ्दैछु।
नो नो नो, यस्तो हुँदैन यार, त्यस्तो चित्त नदुखाउनु मेरो। म रोइदिन्छु।
म पो रुनु पर्ने त तपाईँ किन? तपाईँले मलाई डिच हानेको।
हेर एकछिन एकछिन नबोलेको, आमा कति साह्रो चित्त दुखाएको मेरो बहिनी। ला, बोल्नै बिर्सेँ त। ओ, हामी आइसक्यौँ एभेन्युज मलभित्र। हामी चाहिँ आइसक्यौँ एभेन्युज मलभित्र। एभेन्युज मलभित्र तपाईँहरूलाई स्वागत छ। यस्तो दामी छ यो भित्र चाहिँ। यसलाई भन्छ एभेन्युज मल, होइन त?
कसरी सोध्छौ?
हो, होइन, अब यो कुन एरिया हो मलाई थाहै पाउँदैन नि त। ल, कन्फर्म एभेन्युज मल। यस्तो दामी देखिरहेछ यार।
खासै त के को हुनु, टेन्सन लिनु पऱ्यो नि।
यो चाहिँ पुरै उतासम्म चाहिँ एभेन्युज मल नै भन्छ यो पुरै एरिया चाहिँ। अनि यो चाहिँ मल ऊको लागि मात्रै हो, यो सपिङ गर्नुको लागि अनि मान्छेहरू घुम्नलाई, भिडियो फोटो गर्नलाई मेन चाहिँ मान्छेहरू आउँछन्। अनि राम्रो छ एकदम, ठाउँ पनि एकदमै राम्रो छ, एकदमै बनाएको छ। बाहिरपट्टि, अब हामी बाहिरपट्टि जान्छौँ, बाहिरपट्टि पनि एकदमै दामी देखेको छ। किनभने यो चाहिँ पुरै समुद्रै समुद्र छ, समुद्रको एरिया भित्रभित्र चाहिँ पुरै बनाएको हुन्छ, यिनीहरूले पुरै जग्गा बनाएको हुन्छ, त्यही भएर यस्तो दामी देखिन्छ कि। अब हामी बाहिर छिरेपछि तपाईँहरूलाई पनि देखाउँछौँ। सेफोरा कस्मेटिक्स यस्तो राम्रो छ यता चाहिँ, दामी देखिरहेको छ यता। हामी बाहिर कताबाट निक्लिने? नेचुरल। वाउ। वाउ। वाउ, कस्तो दामी देखिरहेछ।
यहाँ चाहिँ मान्छेहरू पुरै सपिङ गर्न कि त डुल्न घुम्नलाई मात्रै आउँछ। अनि हामी पनि त्यही गरिरहेछौँ, हामी चाहिँ घुमिरहेछौँ। भनिदेऊ न यार मेरो भ्लगमा के भन, यो ठाउँको बारेमा भन, मलाई थाहा छैन नि त, तिमी भन।
के भन्ने हो?
ए छिटो। कस्तो हाँसेको प्रभु।
होइन, बेला बेला निस्किन्छ क्या किन एभेन्युज भन्दा चाहिँ अब कस्तो हुन्छ भने अब यो चाहिँ जस्ट बहरेनमा मात्रै नभएर लाइक तपाईँको कतार, कुवेतमा पनि छ एभेन्युज भन्ने, दि एभेन्युज भनेर होइन।
ओ हो, ओ मलाई थाहै थिएन।
अनि यहाँ चाहिँ तपाईँको मन्थ अफ डिसेम्बरमा, नोभेम्बर डिसेम्बरमा चाहिँ, नोभेम्बर मैले एक्ज्याक्टली बिर्सेँ मैले होइन, तर कहिले हो, तर जस्ट अगस्तदेखि सेप्टेम्बरदेखि लिएर डिसेम्बरको भित्रमा चाहिँ तपाईँको यहाँ एउटा इभेन्ट हुन्छ क्या, लाइक थिम पार्क जस्तो हुन्छ क्या। अनि तपाईँको स्टार्टिङ पोइन्टदेखि लिएर एन्डिङ पोइन्टसम्म पुरा त्यो सर्कसको हुन्छ नि, यस्तो यस्तो डबल गर्ने, त्यो कार्टुनहरू गर्ने, पुरा हुन्छ क्या, ऱ्याली हुन्छ क्या, रमाइलो हुन्छ त्यो।
तिनीहरूको यहाँको कल्चर देखाउने होला होइन? मलाई थाहा थिएन, मलाई त थाहा छैन साँच्चीकै। यहाँ चाहिँ मलाई घुम्नुलाई मात्रै यताउति फोटोसोटो खिच्न।
अनि वान अफ the trending spot, किनभने अब हेर्न सक्नुहुन्छ पुरा लग्जरी छ यहाँ होइन।
वाउ,
त्यही त पुरा एउटा सहरमै गयो जस्तो कि एउटा पुरा।
भिडियो खिच्नु दिँदैन नि।
हो, स्ट्यान्ड चाहिँ नदिने रे।
क्यामेराहरू चाहिँ खिच्न पाइने, स्ट्यान्डले चाहिँ नपाइने रहेछ होला नि उनीहरूको केही रेस्ट्रिक्सनहरू।
किन नि त्यस्तो?
त्यस्तो। वासरुम राखेर जानु यो वासरुम तिमीहरू।
आमा जानुहुने होला, म चाहिँ नजाने, हामी नजाने।
अनि मैले जिन्दगीमा 10 दिनारको बिरयानी खाएको यही हो।
फेरि एकचोटि प्लिज।
जिन्दगीमा 10 दिनारको बिरयानी खाएको मैले यही हो, यही एभेन्युज मलमा खाएको 10 दिनारको बिरयानी।
10 पिँढीको। 10 पिँढी।
थाहा भएन अङ्कल, मैले त यो साइड चाहिँ उताको साइडमा त छैन बेसमेन्ट।
यस्तो दामी नेचुरल रहेछ सबै। आए ल, हामी चाहिँ निस्कियो।
यस्तो छ हो, हिल जुत्ता लाएर हिँडेर जस्तो खुट्टा दुख्यो अरे हौ, जुत्ता खोलेर
के रे यहाँ हिल जुत्ता लाउने मान्छेलाई दुखेको छैन होइन?
खुब त्यो जुत्ता लाउनुलाई दुख्यो अरे, मेरो त हात त चिल छ,
अस्रे खुट्टा पिल्किएर पिल्सेन।
त्यो घाउ अझै निको भएको छैन।
ल यो चाहिँ एभेन्युज मलको बाहिर नाइट भ्यू यस्तो दामी आइरहेछ। तपाईँहरू पनि को को हुनुहुन्छ बहराइनमा सबैजना चाहिँ यता आएर भिजिट गर्न सक्नुहुन्छ। यस्तो राम्रो देखिरहेछ पुरै यस्तो दामी देखिरहेछ कि मलाई चाहिँ एकदमै मन पर्यो यो ठाउँ। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। ल वाउ, एच बिल्डिङ जाने।
गर्मी भयो भने बाहिर।
ल ल ल ल ल, यो चाहिँ एभेन्युज मलको बाहिरको भ्यू यस्तो दामी छ। एच बिल्डिङ बाहिरको भ्यू एकदमै राम्रो छ, तर गर्मी भयो। हामी चाहिँ अब भित्र जान्छौँ। वाउ, ल एकदमै मन पर्यो मलाई चाहिँ यो भ्यू। बाहिरको नाइट भ्यू चाहिँ एकदमै राम्रो छ। हामी चाहिँ भित्र पस्यौँ। अब लगभग हामी घर जाने बेला पनि भइसक्यो। अब बिस्तारै हामी बाहिर निक्लेर घर जानेछौँ। अब हामी बाहिर निक्लिने हो।
यो त किचन जस्तै देख्छ त किचन है लागि। ओ मिनिसु यहाँ रहेछ त।
स्केटिङ खेलेको
ए मिनिसु यहाँ
डेलमोनियामा देखाएको थियो नि हिजो भिडियो देख्दाखेरि ठ्याक्कै यो त डेलमोनिया होइन कहाँ हो खेलेको भन्ने थियो कस्तो
अँ वाउ,
ताने बहिनीको अङ्कल।
Practice make them perfect.
खेल्ने?
आउँछु। रोल पऱ्यो नि खेल्नु। खेल्नु न त खेल्छ होला नि बुढा।
मलाई त आउँदैन खेल्ने भने खेलौँ न।
सिक्ने हो नि, खेल्नु मिल्छ मिल्दैन?
ल मिल्छ होला। हेर्नु कस्तो राम्रो देखिरहेको के।
खेलौँ न है।
बन्द भइसक्यो।
बन्द?
काउन्टरमा यता कोही छैन।
Next time.
Coffee पाउँदैन अहिले।
अँ बन्द। Dude, this is ice skating. Oh yeah.
A ice skating हो, डेलमोनियामा थियो के।
स्केटिङ खेल्ने भएन, बन्द भइसक्यो रे।
पर्छ होला यहाँ त।
के रे?
को कसलाई खेल्न आउँछ ल पहिला भनिदिनु नराम्रो।
मलाई आउँदैन।
कतै रोलर स्केटिङ आउँछ तपाईँलाई? त्यही भन्नु त बन्द हुन्छ। यहाँ नै बन्द गरिदियो। म सोधेर आउँछु।
यहाँ चाहिँ कफी लिँदै हुनुहुन्छ उहाँहरू। आमा र म चाहिँ coffee waiting. Coffee waiting.
Ma'am, this is your cappuccino.
Thank you.
Ma'am, this is your cappuccino. Please enjoy.
Thank you.
मैले बुझेँ ल यति गरेँ, अहिले किन वेटरमा काम गर्न पर्ने? सर्भिङ गर्नु नआउने रहेछ।
किन?
अब यो के गरिदिनु त म?
कसरी दिनु त?
राइट फुट अगाडि राखेर अनि राइट ह्यान्डले सर्भ गर्ने रहेछ।
ओ गड।
अरे जिउ नगयो यस्तै गरेर ढाड कम्चाएर ठोक्दो रहेछ।
वेटरमा गरेको छुइनँ अहिलेसम्ममा, गर्दा पनि गरेको छुइनँ।
त्यही भनेको।
हेल्प गर्दै हुनुहुन्छ आमालाई। कस्तो छ बाबु?
म फरेभर कोल्ड ब्रु हो।
हो।
ब्ल्याक कफी, एस्प्रेसो या त कोल्ड ब्रु।
यता हुनुहुन्छ अङ्कल।
जो अस्तिको ड्रागन सिटीको भन्दा मिठो। अस्तिको त पानी नि।
अङ्कललाई एक दिन फिल्टर कफी खुवाउनु छ क्या।
लामा
ल हामी चाहिँ कफी इन्जोय गरिरहेको छौँ।
यस्तो गरेर यस्तो बस्छ, के गर्छ यस्तो। रातिको लिटरली 12 बज्यो।
12 बज्यो?
12:30, 11:20मा स्टारबक्समा आएर cold brew, black americano medium size, cappuccino medium size.
को खान्छ कफी? तर हामी खान्छौँ।
अब रातभर उल्लु भएर बस्ने हो।
हुँदैन यार, निन्द्रा लाग्छ मलाई त, मस्तै निन्द्रा लाग्छ।
निन्द्रा लाग्छ।
ल हामी चाहिँ अब स्टारबक्स अब निक्लिनु पर्ने होइन हामी।
अँ लुम्बिनी देखेन त।
अब चाहिँ हामी बिस्तारै निक्लिन्छौँ।
लुम्बु अझै उता होला।
कताबाट? यहाँदेखि हो? एउटा कुरा के छ म भनौँ, एउटा कुरा के भयो भने मैले जुन यो भ्लग बनाउन थालेँ त्यो बेलादेखि यो के अरे बहराइन घुमेको
तर फेरि हिँड्दै यताबाट गयो भने त गर्मी हुन्छ नि त फेरि।
यस्तो मजा भइरहेछ कि मलाई चाहिँ, किनभने म बाहिरै निक्लेको छैन नि त अहिलेसम्म।
गाडीमा।
के मजा भइरहेछ?
किनभने न अब अहिलेसम्म म यत्रो 3 वर्ष भयो है, म कहिले घुम्नलाई म कहिले कहिले साथीहरूसँग गएँ भने मात्रै, नत्र म कहिले जान्थेन होइन। आजभोलि चाहिँ यो भ्लगले गर्दा अलिकति मलाई मजा आइरहेछ कि यस्तो घुम्न नि पाइरहेको छु। यति धेरैजनासँग घुम्न पाउँदा चाहिँ मलाई मस्तै मजा आइरहेछ है।
मलाई म पनि त हो नि तपाईँसँगै, तपाईँ सँगसँगैको मेरो पनि त हो नि।
Cheers to that.
अस्ति होइन साथीले thank you blog.
Cheers to that.
सोचितेले
हो मजा आइरहेछ नि मसँग
Cheers.
ए हामी जिब्रो देख्यो होला,
एकदम।
पछाडि पछाडि डर होला फेरि।
मान्छे टोकेला।
ओ एक्सिडेन्ट।
यहाँ मेरो साथी काम गर्छु, मजा आइरहेछ।
तर साँच्चै भनेको मलाई चाहिँ मजा आइरहेछ।
तपाईँ सँगसँगै म पनि छु, तपाईँ सँगसँगै म पनि छु
यस मेरो स्टार्टिङदेखिको मेरो दोस्त, मेरो पार्टनर, मेरो बहेन, thank you लास्टसम्म।
लास्टसम्म। यस, यस्तो 2-3 दिन आएको, एक दिनको आएको पाहुनाहरूलाई इग्नोर, बोयकट।
सोल्टिनी देख्यौ कतिको कतिको जेलस छ भनेर थाहा पायो नि।
जेलस भएको होइन के, यस्तोहरूलाई बोयकट भनेको बोयकट, भ्लगबाट बोयकट।
देख्यौ नि सोल्टिनी? होइन, यो कतिको जेलस भएको देख्यौ नि।
भएन म किन हुनु?
जेलस हुनु भएन, यो सोल्टिना एकछिनको मात्रै हो क्या, तिमी त मेरो सधैँको लागि हो।
होइन। यो एकछिनको पाहुना यस्ता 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 भुराहरूसँग म जेलस हुन्छु, यस्तो भुराहरूसँग।
हुनु हुँदैन है।
अन्त यस्तो भुराहरू
त्यही भएर अब सोल्टिनी फोटो खिच्न आइज भन्दा पनि नआएको तिमीसँग,
यस्तो आउँछु भने म खिच्दिनँ त नि,
तिमीसँगै फोटो खिच्न आइज भन्दा पनि नआएको हो।
म नखिच्ने नि त। आज अघिदेखि होइन तपाईँले खिचिदिनु भन्दा म खिच्दिनँ भनेको, मलाई पुग्यो कि आज थोरै फोटो खिचेको छुइनँ।
कति महँगो भन्छ यार।
अनि एउटै लुगामा कति फोटो खिच्नु हो?
ठिक छ,
मेरो लिपस्टिक लाग्यो तपाईँको हातमा।
चुप्पै खाइदियो।
आया।
तर होइन, मैले बुझ्छु सोल्टिनीले नबिनाको मन राखिदिनको लागि त्यस्तो भनेको हो।
के के चाहिँ
होइन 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 होइन, मेरो बेन त मेरो सपोर्टर।
होइन होइन, आज एक दिन पाहुना हो, आज एक दिनको पाहुना, उसको मन राख्दिनँ म भने जहिले होइन।
ल आऊ नत्र भने आऊ, आऊ कसको मन राखिदिउँ म।
त्यहाँ ऊ ठस्स परेर उता हिँडिसक्यो। अब हेर,
म यहाँ अघिदेखि भिडियो बनाउन खोज्दैछु,
परेको छैन, परेको छैन।
मन त्यो मन नदुखेको मान्छे नभएको यसरी पर सर्थ्यो।
म भ्लग बिचमा टिकटक बनाउन आँटेको अघिदेखि मान्छे आएर मात्रै।
ल ल ल ल
कति चाहिँ जेलस के, कति चाहिँ जेलस।
अहिले रे म भएको छु किन चाहिँ हुनु के?
छि छि नबिना छि।
मलाई साँच्चै कस्तो रिस उठिसक्यो हौ।
त्यसको आँखा हेर त्यहाँ, आँखा हेर त्यहाँ।
यता हेर्नु त, देखाउनु त आँखा।
ए मेरो आँखा चाहिँ आँखा राम्रो छ आइलो। I know I have beautiful eyes.
ओ अहिले सबै बन्द भइसक्यो, हामी चाहिँ हेरिरहेको छौँ। मान्छेहरू प्रायः सबै निक्लिसक्यो, अब हामी पनि निक्लिँदैछौँ बिस्तारै बिस्तारै। यो चाहिँ के गरी बनाएको, यस्तो दामी बनाएको छ यार। वाउ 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 भएको छ मलाई चाहिँ। म पहिला पनि आएको छु यहाँ।
योहरू चाहिँ डेलमोनिया मल।
अँ है, तर डेलमोनिया भन्दा यो राम्रो छ नि, धेरै राम्रो छ नि। यस्तो दामी बनाएको हो कि के को कसरी बनाउँछ कि यस्तो मान्छेले यति राम्रो चाहिँ।
सेप्रो छ नि सानो के अरे भन्छ सोल्टिनी, त्यो के हो?
के अरे
च्यानल
कुन त क्यानल हो कि च्यानल हो कि
यसो त च्यानल आइछ। म च्यानल भन्छु, तपाईँ क्यानल भन्छु, यो
के हो त्यो?
कुन त नि के हो?
सानो सानो
च्यानल थुक्का
जुसी चाहिँ रहेनछ, जुसी छैन रहेछ,
गुसी गुसी। ल गुरुबालाई अझै याद रहेछ गुसी, हामीले अस्ति कुरा गरिरहेको थियो।
प्योर पनि रहेछ तर जुसी रहेनछ के।
कहाँ बियर कहाँ देख्यो खोइ?
जुसी भन्ने मान्छे चाहिँ काम गर्छ नि सिफोरामा।
अहिले मेरो भ्लग हेरेर तिमीलाई पिट्छ।
ए उसलाई
अँ
कविताले के बनाएको छ मलाई बुच्चीमा यत्रो यत्रो ठुलो भित्तामा बुच्ची थाहा छ नि त। अनि हामी त्यहाँ काम गर्दा चाहिँ के
अँ
गुसी।
होइन,
अँ
हिँड्ने हिँड्ने भित्तामा त जियुसिसिआई जुसी अरे
खै
के अरे च्यानल के अरे सनेल
च्यानल
सनेल, तिमी च्यानल म क्यानल।
सेनेल
अन्त सोल्टिनी त क्यानल
झन् यहाँ त म च्यानल भन्दैछु, सनेल अरे एउटा, त्यहाँ त क्यानल अरे, क्यानल कुन चाहिँ क्यानल?
अझ स्पेलिङ पढेर अझ पुरा। यो त खै टर्किस होइन यो अङ्कल?
टर्किस।
कता जानु अब बाहिर? ल हाम्रो चाहिँ एभिन्युज मल घुमेर सकियो, अब हामी बाहिर निक्लिन्छौँ। Peace lily. Wow. हँ
Welcome back to reality.
ढुसु ढुसु आयो यस्तो।
Same here. त्यही भएर भनेको
अब के गर्नु, यो पनि पक्रिरहेछ कुन चाहिँ।
ब्याक टु रियालिटी भनेको त्यही भएर। ए के सोध्नु नि, आऊ न आऊ न।
सरी सरी, तिम्रो चाहिँ भयो
अँ गयो त। तिम्रो प्लास्टिकको ग्लास हो?
प्लास्टिक
त्यही भएर मेरो ग्लास हो नि त।
ग्लासै हो मेरो पनि, प्लास्टिक होइन, होइन प्लास्टिक हो
प्लास्टिक होइन? तिम्रो प्लास्टिक हो कि के हो?
यो जिप होइन, थाहा होइन, हामीले यो थाहा
हो जस्तो छ।
के
ल अब चाहिँ हामी निक्लेर अब सिधै मेरो घर त होला नि है।
अब तपाईँको
अब निक्लेपछि सिधै मेरो घरमा पुगेर टाटा बाई बाई हुन्छ नि।
अनि हामी अर्को हप्ता भेट्नेछौँ फेरि।
फेरि अर्को हप्ता। ए, रितेश बाबुलाई हो फर्स्टमा?
कि तपाईँलाई यताबाट डाइरेक्ट जाँदा उता गलाली जाँदा सजिलो हुन्छ कि यहाँबाट नयाँ बाटोबाट सिधा जाँदा? त्यो तपाईँलाई होइन, किनभने यो बाटोबाट सिधा गयो भने नयाँ बाटो पुगिन्छ नि त। भान्जाको बुद्धबिहार।
बुधै
किनभने यो एभिन्युज मलबाट चाहिँ सिधा गयो भने चाहिँ नयाँ बाटो
उसलाई छोडेर अनि फर्किँदा मलाई ठ्याक्कै तपाईँहरू साँडो स्वाटै सिक्राको हाइवे समातेर
त्यही भएर सिधा जानु मिल्छ कि हामी, किनभने यताबाट गयो भने फेरि घुमेर हामी त्यही बाटो आउनुपर्छ नि त कि, त्यही भएर।
ल, हामी कहाँ कहाँ जानेछौँ डिसाइड पनि गरिसक्यौँ हामीले।
बहरेन डुलेको मान्छे हो नि त यो अङ्कल।
ऊ त पुरै, उसलाई त पुरै साथी थाहा छ नि, कुन कुन अनि कुन कुन बिल्डिङ कहाँ कहाँ छ उसलाई थाहा छ कि।
होइन, अब यो बाटो दिन के आउनुपर्छ अन्त।
चप्पा चप्पा
म बराइन त्यही त घर घर थाहा छ उसलाई, मलाई
चप्पा चप्पा होइन, अझ बिल्डिङ बिल्डिङ घर घर रुम रुम।
रुम रुम एक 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 टाइल, एक एक टाइल थाहा छ यसलाई कहाँ के छ भनेर।
मात्रै थाहा छैन कि यो बराइनमा। चस्मा त लाउँछु। हो, मलाई चाहिँ यही अलिअलि अहिले घुम्नु थालेँ, नत्र भने मलाई त थाहा छैन।
सेम here, मनामाको मेरो घरदेखि मनामा सेन्टरसम्म जुन गल्ली
तिमीलाई फेरि तिमी त्यो साइकलमा यस्तो गुडेर सबै थाहा छ नि त, चेप्पा चेप्पा।
त्यही भनेको, मेरो घरदेखि आफ्नो काम ठाउँमा जुन गल्ली भने म त्यही गल्ली छिरिदिन्छु, त्योभन्दा बाहिर निस्क्यो भने म हराउँछु सिधै।
मलाई पनि अमच एरियाभित्र चाहिँ कुनाकानी म सबै हिँडेर थाहा पाइदिन्छु।
फेरि म रिफाको कुराकानी मलाई थाहा छैन नि फेरि।
भनेपछि हामी जित्यौँ।
ए होइन, यस्तो हो नि त, ऊ सेलिब्रेटी मान्छेको गाडीमा हिँड्छ नि त, हामी पो पैदल यात्री।
अब बोल्दिनँ है।
ऊ त सेलिब्रेटी मान्छे सिधै गाडी आउँछ घरबाट निस्किने बित्तिकै टक्क
आफूलाई भाग्यमानी सम्झिनु, म तपाईँहरूलाई टाइम दिइरहेको छु। त्यसो भए मान्छेहरू मेरो अपोइन्टमेन्ट कुरिबसेको
अनि देख्यौ,
यस, समझ में आया?
हुन्छ, कहिले नबिना दर्शन दिन्छ भनेर।
त्यही त भन्नु त, यस्तरी बाहिर खुट्टा टेक्ने बित्तिकै गाडी त्यहाँ रेडी हुन्छ।
ल, हामी गाडीमा चढौँ त।
गाडीमा चढ्ने बित्तिकै एसी सर आउँछ उहाँको।
अनि
आफ्नो त अब साइकल चलाएर दोकान आइपुग्नुपर्छ।
ल चढ भाइ चढ,
चढ तिमी चढ।
गाडी त मखमल बस्छ।
हामी चढिहाल्छ। अब जाऊँ।
गाडी त
हो,
मोमो है।
Bye bye.